हुन्छ, हरेक कल्चरमा आफ्नै सभ्यता हुन्छ। त्यसले गर्दा पनि तपाईहरुले यो जुन मगर जातिले स्पेसली यहाँ ललितपुरको म पहिला पनि आज धेरै वर्ष अगाडि पनि आज यो नेपालका प्रथम सहिद क्याप्टन श्री लखन थापा मगर अर्धकदको शारीरिक अनावरण तथा अन्तर्क्रिया कार्यक्रम बुद्ध जयन्तीको दिन पारेर जुन गर्नुभएको छ एकदमै राम्रो छ। एउटा राम्रो साहित्य बुद्ध जो लाइट अफ एसिया भन्थ्यो, अहिले विश्वकै नै लाइट भनेर विश्वले नै मानिराख्नु भएको, नेपालमा जन्मिनु भएको उहाँको हामीले अनुसरण गरेर धेरैजना हामी अहिले विश्वमै शान्तिप्रिय देश भन्ने, तर हामी धेरै कुराबाट प्रभावित भएर यो एउटा शान्ति भूमिमा जन्मेका हामी नेपालीहरू अहिले नकारात्मक कुरा मात्रै गरेर अगाडि बढिरहेछौँ। वास्तवमा आज यो बुद्ध आज शान्तिको अब प्रतिबिम्ब हाम्रो बुद्ध धर्म जसो गौतम बुद्ध जन्मिनु भएको दिनमा आज शान्तिबाटै सुरु गर्नुपर्छ। आज थुप्रै बालबालिकाहरू यहाँ आउनु भएको पनि देखेँ, बिदा भएको कारणले होला। तपाईहरूले यो कार्यक्रम बेला बेलामा गर्नुहुन्छ, ठुलोले त थाहा नै भइरहेको हुन्छ, तर सानोहरूको लागि यो एकदमै व्यवहारिक ज्ञान हो। र यहाँहरूले हप्तामा एटलिस्ट बच्चाहरूको बिदा हुँदा एउटा वर्कसप राख्नुभयो भने मगरकै विषयमा, मगरहरूले मान्ने धर्महरूको विषयमा, जस्तो बुद्ध जन्मिनुभन्दा अगाडि हामीले कुन धर्म मान्थ्यौँ, हाम्रो पुर्खाहरूले जन्मिनै सकेपछि पनि बुद्धले जुन लाइट अफ बुद्ध नपाइ ज्ञान प्राप्त नगरुन्जेल कस्तो धर्महरू मान्थ्यो भन्ने कुराहरूको बारेमा पनि यहाँहरूले चाहिँ हाम्रा नयाँ पुस्ताहरूलाई सिकाउनु भयो भने एकदमै राम्रो हुन्छ। र अघि नै पूर्व वक्ता हाम्रो सिनियर हाम्रो मगरको पहिलो अध्यक्षज्यूले नै भनिसक्नु धेरै कुरा गरिसक्नु भएको हुनाले लखन थापाको विषयमा मैले धेरै, सहिद लखन थापाको विषयमा मैले धेरै कुरा गर्न चाहिनँ। तर हाम्रो देशको प्रथम सहिद लखन थापा यही मगर कम्युनिटीबाट जन्मिनु भएको, आँटिलो साहसिलो, जसले विद्रोहलाई तोडिदिन्छ, जसले अत्याचारलाई तोडेर अगाडि लिड गर्छ, सबैमा ठुलो आँट हुनुपर्छ। वास्तवमा सबैमा त्यो आँट हुँदैन। र मगर जातिबाटै जन्मिनुभएका स्वर्गीय लखन थापाले यो देशमा भएको ज्यादतीलाई सहन नसकेर राणा शासनले गरेको ज्यादतीलाई अझै जङ्गबहादुरले त अब रुख बाङ्गो छ भने पनि सिधा छ भने पनि सिधै भन्नुपर्ने अवस्थाको उहाँको स्वभावलाई पनि निडर भएर उहाँले जुन आवाज उठाउनु भयो, अनि यो देशमा जुन एउटा एक किसिमको लोकतन्त्र, स्वतन्त्र, प्रजातन्त्रको हामी कुरा गर्दैछौँ, अहिले सबैले बोल्न पाइरहेछ, बोल्ने पनि बोलाएको छ, नबोल्ने पनि बोलाएका छन्। त्यो जम्मै त्यसको पहिलो हाम्रो लिडर भनेकै स्वर्गीय हाम्रो प्रथम सहिद क्याप्टन श्री लखन थापा मगर हो। यो मगरले मात्रै मनाउने होइन, उहाँको सम्पूर्ण नेपालीले मान्नुपर्छ। र हामीले सम्पूर्ण नेपालीहरूले मान्ने नयाँ पुस्ताहरूले हाम्रो यो शिक्षामै पनि ल्याउनुपर्छ। पहिलो शहीद को त नेपालको भनेर उहाँलाई हाम्रो शिक्षामा र हामीले विभिन्न कार्यक्रम गरेर भए पनि चिनाउनुपर्छ। वास्तवमा यो सम्पूर्ण नेपालीले मान्नुपर्ने हो। र आज मैले पहिला आउँदाखेरि एउटा सानो थियो, तपाईँले यसलाई विकास गरेर यति राम्रो बनाउनु भएको छ। एउटा मगरहरूको कार्यक्रम गर्ने एउटा थलो, वास्तवमा हरेक कम्युनिटीमा कम्युनिटी दुई किसिमको हुन्छ, एउटा जातीय कम्युनिटी हुन्छ भने एउटा यही वरिपरि बस्ने कम्युनिटीहरू हुन्छ। त्यसमा चाहिँ तपाईँको विभिन्न जातिहरू होला र सबै जातिलाई हुने यो कम्युनिटीले काम गर्नुपर्छ। र विशेष गरी कुन कम्युनिटी बढी छ उहाँको भाषा र यहाँ बस्ने अरू कम्युनिटीको पनि भाषा संस्कारलाई चाहिँ हामीले एउटा सिक्ने थलो यसलाई प्लेटफर्म बनाउनु भयो भने मगरको लागि झन् एकदमै राम्रो, किनभने मगरबाट सुरुवात भएको। र म जहिले पनि गर्व गर्छु एउटा मगरको छोरी भएकै हुनाले मैले त्यो संस्कार पाएँ भन्छु। त्यो संस्कार, तिनवटा संस्कार मैले शिक्षा मेरो बाबुआमाबाट लिएँ। त्यो भनेको एकदमै सिम्प्लिसिटी। मेरो बुवाले लगाएको लुगा अहिले पनि याद छ, किनभने उहाँले चप्पल कहिले लाउनु भएन, खाली खुट्टा हिँड्नुहुन्थ्यो भने जस्तो गाविसबाट लगेको पहिलो लोन हाम्रो बुवाले कुखुरा बेचेर हुन्छ कि बाख्रा बेचेर हुन्छ कि केरा बेचेर हुन्छ कि त्यसरी तिर्नुहुन्थ्यो। त्यो इमान्दारिता मैले सिकेँ र त्यो मगरको स्वभाव हो भन्छु म। नुन खाएको सोझो गर्ने भन्ने मगर, जस्तो अब कसैले अब कसैको अब जस्तो अहिले अब विश्वमै गोर्खाली भनेको छ, मगर नै बढी छ त्यहाँ सङ्ख्या, र इन्डियामा हेर्ने हो भने पनि धेरै जसो मगरै छ। हामीले एकदमै प्राउड गर्नुपर्छ, जानेर नजानेर हाम्रो जातिले विश्वमै नाम कमाएको छ र हामीसँग फेरि त्यस्तै सभ्यता छ, कल्चर छ, सबैलाई राम्रो गर्ने। मेरो आमाले कहिले पनि अरू साथीहरूको कुरा गर्दा कुरा नगर भन्नुहुन्थ्यो, लडाइँ गर्दाखेरि हामीलाई नै तानेर लगेर भित्र लानुहुन्थ्यो, यो लडाइँ गर्नु हुँदैन भनेर। र त्यो स्वभावले, एउटा पोजिटिभ स्वभावले गर्दा पनि जहिले हामीले माया गर्ने, मैले पनि त्यस्तै सिकेँ। मैले कहिले एक झापड पनि खाइनँ आमा बुवाको हातबाट। वास्तवमा आज हरेक आमा बुवालाई म के भन्छु भने बालबालिकालाई पिटेर कुटेर होइन, एउटा वातावरण सिर्जना गरेर उनीहरूलाई शिक्षित बनाउनुपर्छ, हप्काएर दब्काएर होइन। तपाईँले जस्तो गर्नुहुन्छ बच्चा त्यस्तै हुन्छ। यहाँ मैले एउटा एक्स्ट्रा अर्डिनरी बच्चा देखेको थिएँ, अहिले कतापट्टि फोटो चाहिँ मैले खिचाएको छु, टोपी लगाएको एकजना बाबु। अघि हामी राष्ट्रिय गीत गाउँदाखेरि ऊ नाचिरहेको थियो आफ्नै तालले के, त्यो गीतको म्युजिकसँगै के, उसलाई लाज पनि छैन, उसलाई डर पनि छैन, it's very nice. तर उसलाई अब नियम त थाहा छैन नि त, राष्ट्रिय गीत गाउँदाखेरि उभिएर पुरा सुन्नुपर्छ भन्ने थाहा थिएन, तर ऊ म्युजिकमा यति राम्रो छ। त्यो बाबुको मैले फोटो खिचिरहेको छु। I like to see him after 10 years ऊ कस्तो बन्छ भनेर। त्यो बच्चाहरूमा यस्तो एक्स्ट्रा ऊ त्यहाँ रहेछ त्यो बाबु, त्यो क्याप लगाएको छ, एकदमै एक्स्ट्रा अर्डिनरी छ। उसलाई अलिकति राम्रो गाइड गर्ने हो भने यति राम्रो डान्सर बन्छ, अनि उहाँ उसलाई डर पनि छैन। वास्तवमा हामीले बच्चाको स्वभाव हेरेर त्यो बच्चालाई हामीले इन्भाइरोमेन्ट दिनुपर्छ, शिक्षा दिनुपर्छ। यो पनि हो व्यवहारिक शिक्षा हो। आज तपाईँले गरेको कार्यक्रम पनि व्यवहारिक शिक्षा हो। किताब पढेर मान्छेले यसो किताब पढ्छ, कसैले पढ्छ नभए युट्युब हेरेर बसिरहेको हुन्छ। यसबाट आज उनीहरूले लखन थापाको बारेमा थाहा पायो, गौतम बुद्धको बारेमा थाहा पायो। आज बुद्ध जयन्ती, गौतम बुद्धले अब त्यसको विषयमा चाहिँ हामीले बच्चालाई इन्ट्रेस्ट गराउनु पर्यो। अहिले हामी कतिजना चाहिँ डिजिटल टेक्नोलोजी हामीले चाहिएको छ इन्फर्मेसन लिनलाई, तर त्योभन्दा अगाडि पनि पढाउँ। म चाहिँ अब टिचर पनि भएको हुनाले, मैले चाहिँ टिचर पनि सुरुदेखि नै टिचिङ काम गरेको हुनाले मलाई एउटा कुरा चाहिँ मलाई देखाउनु मन लाग्यो तपाईँहरूलाई। यो आना मलिका 5 वर्षको बच्ची, उसले एउटा ग्रुपलाई लिड गरेको छ। त्यो कसरी हामीले ग्रुमिङ गर्छौँ बच्चालाई, उसलाई ग्रुमिङ गर्छौँ भनेर। अनि यहाँ सिकाउने डेमोन्स्ट्रेसन हेर्नुहोस्। यहाँ कतिजनाले भन्छ यतिजना विद्यार्थी छ, किन यति धेरै टिचर चाहियो भन्छ। वास्तवमा बाहिरको मैले स्कुलहरू हेरेको छ, 30जना स्टुडेन्ट भएको ठाउँमा 30जना टिचर पनि भइरहेछ क्या। किनभने एउटा बच्चालाई आमा बुवाले दिनरात टाइम दिनुपर्छ एउटा असल सिटिजन बनाउनुको लागि। तपाईँहरूले भेडा बाख्रा जस्तै बच्चाहरूलाई पठाउनु भयो अथवा बोर्डिङमा राख्नुभयो, आफूसँग डिस्टेन्स राखेर अलिकति खानेकुरा दिने, चाउचाउ किनिदियो भने चाउचाउ किनिदिने, चक्लेट किनिदियो भने चक्लेट किनिदियो, त्यसरी ग्रुमिङ गर्यो भने तपाईँले असल बच्चा सिर्जना गर्न सक्नुहुन्न। त्यसले गर्दा आज हामीले कम्युनिटीको साँच्चै मगर कम्युनिटीको तपाईँले केयर गर्नुहुन्छ भने नाचगानमा होइन, बच्चालाई कसरी ग्रुमिङ गर्ने, कसरी शिक्षित बनाउने, कसरी हुर्काउँदाखेरि ऊ चाहिँ भोलि गएर चाहिँ एउटा असल सिटिजन बन्न सक्छ भन्ने कुरामा चाहिँ लगानी गर्नुपर्छ भन्ने सम्पूर्ण म यहाँ आदरणीय मगर मभन्दा ज्येष्ठ दिदी दाजु अथवा आमा बुवाहरू सबैलाई म के अनुरोध गर्छु भने तपाईँहरूले गहनामा भन्दा बच्चालाई लगानी गर्नुहोस्, नाच डान्स रमाइलो भन्दा बच्चालाई लगानी गर्नुहोस् र हाम्रै कम्युनिटीबाट नेतृत्वमा जाने बनाउनुपर्छ भन्ने पनि अनुरोध राख्दै म यहाँलाई पनि आज बुद्ध जयन्तीको शुभकामना अनि आज जुन लखन थापाको लागि जुन जसले यो के अरे योगदान गर्नुभयो उहाँलाई पनि धन्यवाद। श्री मानबहादुर राईले गर्नुभयो जस्तो लागेको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। किनभने यसले जहिले पनि बच्चाहरू भित्र छिर्ने बित्तिकै लखन थापा को हो भन्ने कुरा देखिन्छ र यसलाई चाहिँ यहाँहरूले निरन्तरता दिनुपर्छ, व्यवहारिक तरिकाले दिनुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। म वास्तवमा दाईलाई 10 बजी आउँछु, 10 बजीमा आइपुगेँ।
भनेर तर धेरै बसे होइन। म चाहिँ कस्तो भने एक एक सेकेन्डको महत्त्व राखेर हिँड्ने मान्छे हो। म अघि नै खाना पकाएर बच्चालाई खुवाएर दुईटा मिटिङ भ्याएर आइसकेको मान्छे हो। म आफ्नो खाना आफै पकाएर खान्छु र म वास्तवमा यहाँहरूलाई पनि के भन्न चाहन्छु भने समय चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ भन्ने कुरा राख्दै बिदा हुन चाहेँ। धन्यवाद।